आज चाहिँ अब हामी यहाँनिर के भन्दा चाहिँ हाम्रो बालासन, नियर बालासन चिया कमानको हाम्रो मुकेन्द्र साथी मुकेन्द्र बमजन बालासने, उहाँले चाहिँ अब पत्र मतलब हिमालय दर्पणमा चाहिँ धेरै लेखहरू लेख्नुहुन्छ है। र उहाँको लेख राजनीतिक भए पनि तर उहाँको त्यो लेखले चाहिँ नेपाली साहित्यलाई छुन्छ नि त। तर हाम्रो के भन्दाखेरि चाहिँ हाम्रो नेपाली साहित्य चाहिँ अहिले के हुँदैछ भन्दा विलुप्त भएर जाँदैछ। र त्यो विलुप्त भएर गएको कारणले गर्दा चाहिँ उहाँसँग चाहिँ अब हामी केही बातचित गर्नुको लागि चाहिँ हामीले आज उहाँलाई निम्ताएको छौँ। र आज उहाँसँग हाम्रो बातचित हुँदैछ है। र उहाँले एक दुई शब्द अब हामीलाई राख्नुहुन्छ है, राख्नुहुन्छ। र उहाँले आजको यो हाम्रो नेपाली साहित्य चाहिँ किन चाहिँ विलुप्त हुँदैछ र उहाँले चाहिँ दुई तिन शब्द राख्नुहुन्छ र तपाईँले ध्यानसित सुनिदिनु होला है। र अब मुकेन्द्रज्यू, तपाईँलाई चाहिँ आज हामीले यो च्यानलमा निम्ताएको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो नेपाली साहित्य चाहिँ दिनको दिन विलुप्त हुँदै जाँदैछ, विलुप्त हुँदै जाँदैछ। आजको जुन चाहिँ अब हाम्रो नानीहरू छ, नानीहरू जुन चाहिँ छ अब त नर्सरीदेखिको लिएर कलेज लेभलसम्मको नानीहरूले चाहिँ अहिले नेपाली चाहिँ पढ्नु पनि जान्दैन र नेपालीको कतिवटा शब्दहरू पनि जान्दैन। र यस विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
नमस्कार सम्पूर्णमा र यो च्यानल हेरेर बस्नुभएका सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनी र भाषा प्रेमीहरूलाई म आन्तरिक हृदयबाट है अभिनन्दन जनाउँदै र यो भाषा साहित्यको विषयमा खासैमा भन्नुपर्दाखेरि हाम्रो नेपाली भाषा र साहित्य जुन अहिले स्तर र त्यो विषयलाई हामीले अगाडि बढाउनु पर्दाखेरि नेपाली भाषा र साहित्यलाई है किन यो अवस्थामा आइपुग्यो, योभन्दा धेरै अगाडि 70-80को दशकमा हाम्रो नेपाली भाषाको स्थिति यस्तो थिएन र विशेष नेपाली भाषाको निम्ति पनि आन्दोलनरत भएर पनि नेपाली भाषाले एउटा भारतीय संविधानमा आठौँ अनुसूचीमा एउटा जग्गा बनाउनु सफल भएको थियो। र त्यो भाषा प्रेमीहरूले जुन एउटा आन्दोलन गरेर आफ्नो भाषा र साहित्यलाई बचाउने जुन एउटा जमर्को गरेको थियो, तर वर्तमानमा आएर हाम्रो भाषा र साहित्य यति साह्रो खस्कन्दो स्थितिमा छ। अब त्यसको एउटा विस्तृत रूपमा हामीले व्याख्या गरेर भन्ने पनि नसक्ने स्थितिमा भएको छ। विशेष कुरो हाम्रो मसिना भाइ बहिनीहरू जो स्कुलमा पढ्दैछन्, कलेजमा पढ्दैछन्, उहाँहरूलाई भाषा र साहित्य बारेमा चाहिँ मतलब मेरो नजरमा त उनीहरू शून्य नै छन्। पढ्छन्, एउटा तोता रटाइ प्रकारले उनीहरूले पढ्छन् नेपाली भाषा, तर हाम्रो नेपाली साहित्य यति साह्रो खस्कन्दो स्थितिमा छ, दुःख लाग्दो स्थितिमा छ है। र यो हामीले नजान्दाखेरि यो स्थितिमा आइपुगेको हो। र विशेष कुरो के भयो भन्दाखेरि एउटा रोजगारको माध्यमलाई हामीले छुँदाखेरि एउटा अन्तर्राष्ट्रिय भाषाको रूपमा एउटा अङ्ग्रेजीलाई पनि एउटा हामीले प्राथमिकता दिनुपर्ने एउटा स्थिति आइपुग्दाखेरि हाम्रो भाषा पछाडिएको पनि हुनसक्छ। तर म देख्छु अन्य जाति समुदायमा यो हाम्रो अङ्ग्रेजी भाषालाई जति प्राथमिकता दिन्छ, आफ्नो भाषालाई पनि त्यति नै प्राथमिकता दिएर उनीहरूले चाहे त्यो अभिभावकको रूपमा होस्, घरको रूपमा होस् या नानीहरूलाई पढ्दै गरेको नानीहरूलाई होस्, उनीहरूलाई आफ्नो भाषा विषयमा जानकारी गराउनु, जागरुकता गराउनुमा त उहाँहरूले भयङ्कर ठुलो एउटा भूमिका खेलेको हुन्छ। तर त्यो स्थिति न त हाम्रो स्कुलतिर कलेजतिर पाउन सक्छौँ, न त हामीले हाम्रै घरमा पनि हाम्रो भाषा र साहित्य विषय चासो राखेर नानीहरूलाई भन्नु, जागरुक गराउनुमा हामीले कुनै पनि एउटा चासो देखाएको छौँ। विशेष
अब तपाईँको कुरा काटेको जस्तो है, तपाईँले भन्नुहुँदै थियो, तपाईँले भनेको अनुसार चाहिँ यदि सपोज मान्नुहोस् हाम्रो यसरी भाषा नै विलुप्त भएर गयो, हाम्रो भाषा विलुप्त भएर गयो भने हाम्रो संस्कृति चाहिँ कसरी बाँच्छ?
होइन, तपाईँले एउटा जुन प्रश्न गर्नुभयो है, भाषा र साहित्यलाई माया गरेर, संस्कृतिलाई माया गरेर बस्ने र जगेरा गर्नेहरू पनि यो पहाडमा हाम्रो समुदायभित्र, यो गोर्खाली नेपाली समुदायभित्र छ, छैन भन्नु सकिँदैन, तर धेरै कम्ती मात्रामा छ। त्यसो हुँदाखेरि अब कम्ती भाषाप्रेमीहरू, साहित्यप्रेमीहरूले सांस्कृतिक जगेरा गर्दाखेरि जुन एउटा उनीहरूले एउटा कोसिस गर्छ, त्यो एउटा कम्ती समूहले गरेको कोसिस र एउटा ठुलो हुद्दाले नै गरेको कोसिसमा धेरै अन्तर हुन्छ। एउटा ठुलै हुद्दाले गर्यो भने हाम्रो भाषा, साहित्य, संस्कृति सबै बाँचेर जान्छ है। यसको निम्ति हामीले पहल गर्नैपर्छ। पहल गर्दाखेरि हामीले एउटा कतिवटा कठोर निर्णयहरू पनि गर्न सक्नुपर्छ, एउटा कठोर पदक्षेपहरू पनि लिनु सक्नुपर्छ हामीले हाम्रो भाषा र साहित्यलाई बचाउनु हो भने है। र विशेष यही छ, हाम्रो अहिले स्कुलमा पनि कलेजमा पनि होस्, एउटा पढाइको माध्यम पनि अब एउटा अङ्ग्रेजी माध्यम भएको हुनाले पनि है, कतिवटा हाम्रो भाषालाई एउटा हाम्रो नेपाली भाषालाई त्यसको एउटा असर, नकारात्मक असर परेको म एउटा अनुभव गर्छु। तथापि हाम्रो नानीहरूले, हाम्रै घरको अभिभावकहरूले, बाबुआमाहरूले है, त्यो आफ्नो भाषाप्रति एउटा जागरुक गराएर होइन, आफ्नो नानीहरूलाई पनि एउटा उत्साह दिएर आफ्नो भाषा सिक्नुपर्छ, बोल्नुपर्छ भन्ने पनि बनाउनु सक्यो भने हाम्रो भाषा र साहित्य धेरै अगाडि जान्छ भन्ने पनि मलाई लाग्छ। र जनसङ्ख्याको हिसाबले पनि र हाम्रो एउटा नेपाली समुदाय र नेपाली भाषीहरू यो विश्वमा नै कम्ती भएको कारणले पनि अब त्यो एउटा भाषालाई अगाडि बढाउनुमा धेरै असुविधाहरू, कस्तो मतलब असुविधा भन्दाखेरि अब हाम्रो लेखक साहित्यकारहरूले धेरै नै पुस्तकहरू निकाल्छ, प्रकाशित गर्छ है, तर त्यसलाई पढिदिने पाठकहरू एउटा त्यो बजारको हिसाबमा पनि हाम्रो नेपाली भाषी समुदायहरू त कम्ती मात्रामा हुनाले कम्ती मात्रामा बिक्री हुन्छ र कम्ती नै प्रचार हुन्छ। त्यो कम्ती नै प्रचार हुनुको मतलबमा के हुन्छ भन्दाखेरि कम्ती प्रचार हुँदाखेरि त्यसको नकारात्मक प्रभाव पर्छ। तर ठिक उल्टा हिन्दी भाषी होस् या अङ्ग्रेजी भाषी होस् होइन, उनीहरूको समुदायहरू त्यो भाषा पढ्ने, लेख्ने र बोल्नेहरू धेरै छ, विश्वभरि छरेर बसेको हुनाले त्यो भाषा अटोमेटिकली एकदम समृद्ध भएर गएको छ है।
अब तपाईँको कुरा काट्दै है, तपाईँले जे भन्नुभएको छ त्यो एकदम सही कुरो हो। र अझै एउटा कुरो के भन्छ, तपाईँले जुन चाहिँ लेख लेख्नुहुन्छ त्यो राजनीतिक लेख भए पनि त्यसमा चाहिँ नेपाली साहित्य छुपेको छ नि त, अब छुपेको छ। अब हाम्रो नेपाली साहित्यकारहरू धेरै छन् जसले चाहिँ अब ठुलो ठुलो किताबहरू लेखेको छन्, राम्रो राम्रो किताबहरू लेखेको छन्। जस्तै शिवकुमार राईको डाक बङ्गला भयो, हामीले गाडीमानहरू हामीले क्लास 10मा पढेको छ होइन। उनीहरूको किताबहरू जुन चाहिँ छ, उनीहरूको लेखहरू लेखेको छ, के तपाईँलाई लाग्छ कि अहिलेको नानीहरूलाई त्यो सब कथाहरू थाहा छ?
अब हाम्रो एउटा पढ्ने एउटा कल्चर हुन्छ, एउटा पढ्ने संस्कृति, रिडिङ कल्चर छ। प्रायः हाम्रो समुदाय र हाम्रो नेपाली समुदायमा, नेपाली भाषी समुदायमा एकदम त्यो पढ्ने एउटा जुन एउटा संस्कृति थियो त्यो एकदम घटेर गएको थियो। त्यो कारण चाहिँ मोबाइलको एउटा कारण पनि हुनसक्छ। तथापि के हुन्छ भन्दा मोबाइलमा पनि अहिले गुगल सर्च गरेपछि हामीले विभिन्न भाषामा लेखेको, आफ्नै भाषामा लेखेको पनि नेपाली साहित्यको कुराहरू पनि पढ्नु एउटा हामीले सुविधा पाउन सक्छौँ गुगलबाट पनि है। र अब हामीले यसलाई बजारबाट पनि, पुस्तक पसलबाट पनि किनेर पनि पढ्नु सकिन्छ हामीले है। तर हामी खुदै घरको अभिभावकले नै त्यो एउटा पढ्ने संस्कृति नराखेको कारणले गर्दाखेरि ज्यादा मात्र मोबाइल र टिभीमा मात्रै हामी इङ्गेज हुँदाखेरि नानीहरूलाई पनि त्यसको नकारात्मक प्रभाव परेको छ। र पढ्ने आफ्नो स्कुली किताब,
र यसको दोष चाहिँ अब तपाईँले जुन चाहिँ छ अहिलेको जुन चाहिँ नपढ्ने एउटा जुन चाहिँ नकारात्मक प्रभावमा नानीहरूलाई पर्छ, यसको दोष गार्जेनलाई पनि दिनुहुन्छ कि नानीहरूलाई पनि दिनुहुन्छ कि या कसलाई दिनुहुन्छ?
अनि विशेष कुरो त के भन्दाखेरि घरको कुनै पनि राम्रो कुरो सिकाउनु भन्दाखेरि पहिला पहिला बाउ र आमा र अभिभावकले नै चाल्नुपर्छ। अब अभिभावकले नै त्यो पहिलो पदक्षेप लिएन भने नानीहरूले त्यो कुरोलाई पछ्याउने कुरा पनि आएन। र ज्यादा मात्रामा नानीहरू भन्दाखेरि पनि घरको अभिभावक बाउ र आमा नै मलाई यसमा धेरै एउटा जिम्मेवार छ जस्तो लाग्छ मलाई है। तथापि कस्तो भन्दाखेरि अब अहिले नानीहरू स्कुली किताब बाहेक अरू किताबहरू पढ्नु पनि मन गर्दैन है, म्याक्सिमम् नानीहरू त्यस्तो छ। तर पनि एउटा पढ्ने संस्कृतिलाई हामीले बढाउनु सक्यो भने, त्यसलाई अगाडि बढाउनु सक्यो भने भाषाको पनि जगेरा पक्कै हुन्छ, हुँदैन भन्न सकिँदैन। र यो असम्भव भन्ने कुरा पनि होइन, किन भन्दाखेरि अहिले पनि भाषा र साहित्यलाई माया गरेर लेख्ने, पढ्नेहरू पनि हामीले पाउँछौँ हाम्रो समुदायभित्र है। तर कम्ती मात्रामा हुनाले गर्दा मात्रै यो भाषाको एउटा स्तर बढेर नगएको है मलाई एउटा महसुस हुन्छ है। तथापि अब हामी सबैको एउटा समग्रमा एउटा संयुक्त प्रयास गर्नु सक्यो भने हामीले हाम्रो भाषा र साहित्यलाई पक्का बढाउँछौँ। यो होइन कि हामीले हाम्रो नेपाली भाषा पढ्दाखेरि नै हामी अङ्ग्रेजीमा एकदम जान्दै नजान्ने हुन्छौँ भन्ने कुरो पनि छैन। जति अङ्ग्रेजी हामीले जान्नुपर्छ त्यति नै नेपाली भाषा पनि जान्नुपर्छ। जति हामी नेपाली भाषा हामी जान्छौँ, जान्दैछौँ, पढ्दैछौँ होइन र बोल्छौँ, त्यति नै हामीले अङ्ग्रेजी भाषा पनि हामीले पढ्नु जरुरी पनि छ। तर एउटा कुरो म यो च्यानलको माध्यमबाट एउटा कुरो के म भन्न चाहन्छु, मेरो अभिव्यक्ति गर्नु चाहन्छु भन्दाखेरि भाषा भन्ने कुरो कस्तो हुन्छ भन्दाखेरि अभिव्यक्ति जुन हुन्छ हाम्रो, हामीले हाम्रो अभिव्यक्तिलाई खुल्ला रूपमा भन्नु हो भने चाहिँ आफ्नै मातृभाषाको सँग हामीले मातृभाषाले नै अब हामीले मजाले खुलेर नै हामीले के गर्नु सक्छौँ, अभिव्यक्त गर्नु सक्छौँ नि त। अन्य भाषा त अब हाम्रो मातृभाषा होइन। त्यो हुँदाखेरि त अब हामीले हाम्रो भाषालाई चाहिँ धेरै कुरो जगेरा गरेर लानु त हामीले आवश्यक नै छ भन्ने म ठान्दछु।
तपाईँले सही कुरा गर्नुभयो है। तपाईँलाई चाहिँ अब यो लेख्ने प्रेरणा र यो बोल्ने प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
विशेष कुरो यो लेख्ने मलाई प्रेरणा छ। मेरो अब नजरमा धेरै लेखकहरू छ है, हामीभन्दा प्रबुद्ध लेखकहरू है, कति बितेर गयो। त्यो बस एउटा जुन हाम्रो समाज, हाम्रो जातिमा, हाम्रो पहाडमा है, हाम्रो समुदायभित्र राजनीतिक रूपले, आर्थिक रूपले, सांस्कृतिक रूपले, भाषिक रूपमा जुन प्रकारको एउटा स्थिति आइपर्यो है, त्यो परिस्थितिले मलाई लेख्नु एउटा बाध्य पनि बनायो है। मैले त्यो लेख्नु थालेको कारण चाहिँ किन भन्दाखेरि मैले गाउँ गाउँ गएर भन्दाखेरि भन्दा जति मैले मेरो लेखेर मेरो अब मनको अभिव्यक्ति, हाम्रो समुदायभित्र भएको कुरीतिहरू भनौँ होइन, असमानताहरू भनौँ, धेरै कुरोको कमी कमजोरीहरूलाई त मैले व्यक्त गर्दाखेरि घर घर गएर भन्दाखेरि पनि लेखेर गर्दाखेरि चाहिँ धेरै टाढोसम्म पुग्नु म सक्ने एउटा मेरो अनुभव पनि भयो। त्यो भएर मलाई एउटा लेख्नु एउटा प्रेरणा पनि मलाई चलेको मलाई लागेको छ।
तपाईँको कुरा एकदम सही हो। तपाईँलाई अब एउटा अन्तिम प्रश्न तपाईँलाई यो छ कि अब तपाईँले यो जुन चाहिँ साहित्यको बारेमा जति पनि तपाईँले भन्नुभयो मलाई धेरै राम्रो लाग्यो र अब आउँदो नानीहरूलाई र शिक्षकहरूलाई है या अभिभावकहरूलाई यसको बारेमा चाहिँ तपाईँले एक दुई शब्द चाहिँ राखिदिनुहोस् न।
विशेष तपाईँले भनिहाल्नुभयो है, यो भाषा साहित्यलाई जुन जगेरा गर्नु र हाम्रो मसिना नानीहरूदेखि लिएर कलेज स्तरसम्मको नानीहरूलाई आफ्नो भाषा र साहित्यप्रति जागरुक बनाउनुमा सबैभन्दा ठुलो अहम भूमिका चाहिँ शिक्षकहरूले निभाउन सक्छ। शिक्षकहरू यस्तो माध्यम हो जसले चाहिँ उनीहरूलाई 5-6 घन्टा स्कुलमा कलेजमा दिन सकिन्छ होइन। र शिक्षकबाट जसरी भाषा र साहित्यलाई राम्रो तरिकाले सजिलो तरिकाले बुझाउने एउटा क्षमता हुन्छ, त्यो क्षमता त्यो घरको बाउ र आमालाई पनि हुँदैन र वरिपरिको कतिजना सामाजिक संस्थाहरूसँग संलग्न मान्छेहरूसँग पनि नहोला। विशेष मुख्य भूमिका त भाषा र साहित्यलाई जगेरा गर्नु हो भने चाहिँ शिक्षकहरूको एकदम ठुलो भूमिका चाहिँ हाम्रो नेपाली भाषी समुदायमा चाहिँ मैले देखेको छु। र सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई म आज यो च्यानलको माध्यमबाट पनि के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूको कोसिस, तपाईँहरूले आफ्नो नेपाली भाषा र साहित्यप्रति जुन एउटा माया देखाएर होइन नानीहरूलाई एउटा जागरुक गर्नुहुन्छ, नानीहरूलाई आफ्नो भाषाप्रति एउटा प्रोत्साहन र प्रेरणा दिनुहुन्छ है, त्यो प्रेरणा र प्रोत्साहनले हाम्रो भाषा र साहित्य पनि समृद्ध भएर गयोस् होइन। तपाईँहरूमाथि एउटा हाम्रो यो समुदायले नै, नेपाली समुदायले नै धेरै आश गरेको छ, धेरै नै विश्वास गरेको छ, भरोसा गरेको छ। त्यो भरोसालाई पनि तपाईँहरूले टुट्नु नदिनुहोस्। र मलाई पनि लाग्छ हाम्रो शिक्षकहरू एकदम एबल छन्, उहाँहरूले सक्षम पनि छन्। आफ्नो भाषा साहित्यलाई पनि प्रेरणाको रूपमा लिएर आफ्नो पढ्ने कलेजका नानीहरू, स्कुलका नानीहरूलाई पनि त्यही बाटोमा दोहोऱ्याउने, त्यही बाटो पहिलाउने, साथसाथै नानीहरूको उज्जवल भविष्य पनि उनीहरूले निर्माण गरिदिने म यहाँबाट तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँलाई धन्यवाद छ। आज आएर तपाईँले जुन चाहिँ हाम्रो नानीहरूको लागि, अभिभावकका लागि र शिक्षकहरूलाई तपाईँले जुन कुरो राखिदिनु भयो र तपाईँलाई धेरै धेरै धन्यवाद।